बालेन शाहले देखाएको जुन पछिल्लो समयको जुन कदम छ, बालेन शाहले जुन तरिकाले आफूलाई त्यहाँ प्रस्तुत गरिरहेका छन्, त्यो प्रस्तुतिका बारेमा पनि निकै ठुलो टिप्पणी भइरहेको छ। गै राति मध्यरातिको स्ट्याटस तपाईँले हेर्नुभयो भने उनीले त्यो स्ट्याटस लेखे र लेखिसके पछाडि डिलिट पनि गरेका छन्। एउटा ओहदामा बसेको व्यक्तिको जनतासँग झल्किने पन यही हो त? उनले जनतासँग सामिप्यता यसरी गरिरहे त? अब त यति प्रश्न उठिसकेको छ, महानगरपालिकामा मेयर भइसके पछाडि उनले काठमाडौँको हरेक वडाको विकास र समृद्धिलाई चाहिँ कसरी हेरिरहेका छन्, कसरी लिइरहेका छन्? उनले कुनै बेला आफ्नी श्रीमतीलाई नेपालको प्रहरी प्रशासन ट्राफिकले रोक्दाखेरि सिंहदरबार नै जलाइदिन्छु भन्ने अभिव्यक्ति दिएका थिए। त्यतिखेर पनि उनी आलोचित बनेका थिए। तर आजसम्म आइपुग्दाखेरि सिंहदरबार त जलेको छ, जेनजी विद्रोहले सिंहदरबार पनि जल्यो, तर जेनजीको आन्दोलन ताकाका अदृश्य कमान्डरका रूपमा समेत उनलाई बालेन शाहलाई हेरिएको थियो। उनको भित्री रहस्य के हो त? बालेन शाह आज यो देशमा के चाहन्छन् त भन्ने खालका पनि प्रश्न उठेका छन्। आज यी विषयमा पनि कुराकानी गर्छौँ र देशको समग्र अर्थतन्त्र, जेनजी विद्रोहपछि जलेका रागराग भएको सिंहदरबार, सर्वोच्च अख्तियार, संसद भवन लगायत देशभरका विभिन्न सरकारी संरचनाहरू, भौतिक संरचनाहरूले आज मुलुकको अवस्था कहाँसम्म पुगेको छ र यो मुलुकले अर्थतन्त्र चलायमानका निम्ति कस्तो खालको एक्सर्साइज गर्न सक्छ र आज हामीले वैदेशिक लगानीदेखि लिएर नेपाल बन्छ, नेपाल ठिक छ भन्ने तहमा पुग्नका लागि कति समय लाग्छ, यिनै पेरिफेरमा बहस र चर्चाका निम्ति अर्थविद डाक्टर दिनलाल दंगाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहब, हामी अर्थतन्त्रकै कुरा गरौँला भनेर तपाईँलाई मैले निम्त्याएको थिएँ। के आइलाग्यो भने काठमाडौँ महानगरपालिकाका मेयर, यो त राजधानीको प्रमुख महानगरपालिका पनि धेरैको ध्यान आकृष्ट हुन्छ त्यहाँ चाहिँ, यस्तो मेयर पायो काठमाडौँ महानगरपालिकाले, दिउँसो प्राय फुर्दैन, राति फुर्छ। त्यो फुरिसके पछाडि यति धेरै कन्ट्रोभर्सी र विवाद हुन्छ। हिजोको स्ट्याटस हेर्नुभयो बालेन शाहजीको, कस्तो लाग्यो?
मैले हेरेँ, यस्तो छ। अब उहाँको विषयमा चाहिँ कस्तो लाग्यो भने यो बिहान बिहानै त्यहाँमाथि टेलिभिजन यस्ता चिजमा अब उहाँको चर्चा गरेर समय खासै बर्बाद गर्दा त्यति राम्रो त हुँदैन। तैपनि अब हाम्रो अब तपाईँले पनि सोध्नुभयो अहिले भने जस्तो महानगरपालिका, अब यो चाहिँ राजधानीको महानगरपालिका नेपाल सरकारले पनि मर्यादा क्रममा सबैलाई भन्दा अगाडि राखेको सन्दर्भमा तपाईँ अर्थ गर्न आएको थियो।
कुरा त अर्थका गर्न आएका थियौँ होइन, बिचमा त्यो आइपर्यो।
त्यहाँमाथि म पनि फेरि यही महानगरपालिकाको बासिन्दा भएको हुनाले मैले चाहिँ अब त्यसलाई म उत्तर दिन्छु।
ए ए ए ए प्लिज।
सबैभन्दा पहिला जतिखेर बालेनजीको उहाँ चुनावमा उठ्नु भएको थियो र एक खालको चाहिँ विदेश बस्ने केटाकेटीहरूले बढी हामीलाई, तपाईँ हामीलाई र हाम्रा बुवा आमाहरूलाई दबाब दिने जुन प्रक्रियामा मेरो परिवारसम्म पनि आयो, त्यसपछि मैले शङ्काको घेरामा राखेर मैले एउटा स्ट्याटस लेखेँ। त्यहाँ लगभग लगभग अलि धेरै गाली नै आएको थियो र जितेपछि पनि मैले फेरि के भने भने व्यक्तिबाट बन्दैन, उहाँले कसरी चाहिँ 32वटा वडाका र उपमेयरलाई मिलाएर लान सक्नुहुन्छ त्यसमा भर पर्छ। उहाँको अहिलेसम्मको स्ट्याटसहरू र कार्यशैली हेर्दा खासै मिल्ला जस्तो छैन। मैले लेखेको स्ट्याटस छ यो, अहिले पनि हेर्न सकिन्छ। त्यहाँ लगभग 1000वटा जति गाली आएका थिए जुन अहिले यहाँ भन्न पनि सकिँदैन। त्यसपछि लगातार त्यस्तो थियो, जसले पनि मेरोमा हेर्न सकिहाल्छ।
त्यो बेलाको दृश्य त्यस्तो थियो।
अब त्यसपछि पटक पटक हेर्दै जाँदाखेरि मैले दुई तीनपल्ट बिचमा चाहिँ यस्तै कुरा आउँदा महानगरपालिकाको मेयरले यसो गर्ने होइन भनेर मैले के लेखेको थिएँ भने मैले पुरै महानगरपालिकाका सबै वडाहरू घुमेर त्यहाँको बाटोको स्थिति हेर्दा 200 वर्ष अगाडिको धारा पनि मैले पत्ता लगाएँ, बालेनले पत्ता लगायो भनेको छ। अनि फेरि त्यो कलङ्कीमा बनेको जुन अन्डरपास छ त्यो बालेनलाई त्यतिखेर बनाउँदा थाहा पनि थिएन होला, त्यो पनि भिडियो हालेको छ। बानेश्वरतिरका रुखहरू जुन उनी सँगसँगैका होलान् अथवा 10 वर्षका त भए त्यहाँ पनि हालेको छ। अनि पछि मलाई यो चाहिँ के हो त भनेर मैले सबै घुमेर अनि महानगरपालिकाको समग्र स्थिति यो छ है र महानगरपालिकाको मेयरले लेख्नुपर्ने स्ट्याटसहरू के हुन् त भन्दाखेरि आज वडा नम्बर 1 मा यति काम भयो, भोलि वडा नम्बर 2 लाई हामी यति गरेका छौँ, 32मा यो कार्यक्रम हुँदैछ, अब 4 वर्षमा यो लक्ष्य छ, यहाँनिर यो खालको स्ट्याटस आउनु पर्थ्यो होला जस्तो लाग्छ। जस्तै म विश्वविद्यालयको प्राध्यापक, मेरो हेऱ्यो भने 90% मेरो विषयसँग सम्बन्धित र सकारात्मक खालका चाहिँ आउँछन् इन्टरभ्यू, र त्यो तिनीहरू नै उहाँमाथिको समस्या थियो, उहाँबाट अब हुँदैन भनेर। तर अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो उहाँले भनेकै कुरा भनौँ न, विकासकै कुरा, अरू धेरै नभनौँ, उहाँले भनेकोमा दुईवटा कुरा मात्रै सम्झाउँछु तपाईँलाई। मेयर हुनुभन्दा अगाडि के अरे काठमाडौँ विकास गर्न सकिन्छ, तर विकास गर्ने भनेको चाहिँ त्यहाँ नेचुरल चिज राख्ने कि आर्टिफिसियल भनेर दिएको एउटा इन्टरभ्यू थियो। अहिले गएर चाहिँ तपाईँको त्यो दरबार मार्गमा सबै नेचुरल ढुङ्गाहरू हटाएर त्यो अनावश्यक त्यो ग्रेनाइट हालेर नराम्रो देखिएको पनि छैन। बनाएको तपाईँले हेर्नु भने पुरै रफ छ, त्यो कस्तो मिस्त्रीलाई दिएको हो या अनुगमन कहिले हुने त्यो पनि बनिसकेको छैन। यस्ता जहाँ जहाँ त्यो युट्युबहरू पुग्छ त्यो ठाउँमा विकास गर्ने, अन्यत्र नगर्ने देखिन्छ उहाँको एउटा पाटो त्यो हेर्दा। अब अर्को पाटो तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण भन्नुहोस्, अहिले जताततै पनि त्यो भेटिन्छ। तपाईँको 2 अर्ब लगानीमा 20-25 अर्ब हुन्छ आम्दानी महानगरपालिकाको, 2 अर्बको लगानीमा चाहिँ 5 मेगावाट बिजुली फोहोरबाट निकाल्न सकिन्छ भनेको अहिले फोहोरै व्यवस्थापन गर्न नसकेर बञ्चरे डाँडाको हालत तपाईँलाई पनि थाहा छँदैछ।
बञ्चरे डाँडाका बासिन्दाले चाहिँ फोहोर ल्याउन दिएकै छैनन्, रोकिरहेछन् अहिले आजको दिनमा।
हो हो, एउटा कुरा। अर्को कुरा, एउटा महानगरपालिकाको मेयर जस्तो मान्छे जनतासँग जानु पर्दैन। मैले टिम लिएर हामी 5 पल्ट भेट्न गएको हो, हाम्रो वडाको हाम्रो ठाउँको समस्या जुन वडाले सकेन समस्या समाधान गरौँ र महानगरपालिका यसरी चलाउँ है भनेर बौद्धिक व्यक्तिहरू 5 पल्ट भेट्न जाँदा 5 पटक हामीलाई टाइम भएन, तर उनी कहाँ थिए थाहा छैन। त्यसले गर्दा एउटा मेयर जनतासँग जाँदैन, हरेकपल्ट नेतालाई गाली गरिरहेको हुन्छ, छिमेकी देशहरूलाई गाली गरिरहेको हुन्छ, बौद्धिक वर्गलाई गाली गरिरहेको हुन्छ। गालीको कुनै शब्दको त कुरै गर्न सकिँदैन। हिजो बेलुका राति आधा घन्टा लगभगमा डिलिट गरेको तपाईँले हेर्नु त्यो शब्द कोही पनि भन्न सक्दैन, त्योभन्दा अगाडिका पनि पुगेन।
आधा घन्टा पुगेन, 12-15 मिनटमै
अनि भनेपछि यस्तो खालको पात्रबाट भोलि हुन्छ र अझै पनि कोही भ्रममा हुनुहुन्छ भने कहिलेसम्म तपाईँहरूको आँखा खुल्ने हुन्, सकिसकेपछि खुल्ने हो कि जस्तो लाग्छ। एक दोस्रो कुरा म तपाईँलाई सँगसँगै भनिदिइहालौँ, उहाँ चाहिँ वास्तवमा जसले उहाँलाई रातारात कसैले पनि चुनाव जित्दैन। म 45 सालदेखि राजनीतिलाई नजिकबाट हेरेको मान्छे, धेरै प्रयास गरेपछि अथवा बालेनको न हिजो योगदान थियो न आज योगदान देखिन्छ। तपाईँले रातारात कसैले चुनाव जित्दैन, चुनाव जितेर आउँदै शङ्का थियो, जसले जसरी चुनाव जिताएर ल्यायो अब ऊबाट काम नहुने भइसकेपछि त्यो प्रयोग गर्ने समूहले उसलाई त्यसरी नै सिद्ध्याएको अवस्था चाहिँ मैले यसलाई देख्छु। त्यसकारण बालेनजी लिडर होइनन्, बालेनजी नेतृत्व होइन, नेता होइन, उनी चाहिँ एउटा डिलर वा म्यानेजर मात्रै हुन् भन्ने मेरो बुझाइ छ। त्यसकारण उनका विषयमा कति छलफल गर्ने भन्छु कि।
जस्तो अब बालेन शाह होइन, बालेन शाह चाहिँ जस्तो एउटा महानगरपालिकाको मेयर हो, नम्बर 1 महानगरपालिका, देशको प्रमुख महानगरपालिका, सङ्घीय राजधानीमा भएको महानगरपालिका होइन, तर उहाँका स्ट्याटसहरू प्राय राति आउँछन् होइन।
हो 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 हो
अब त अलिकति विश्लेषण गर्नुपर्ने बेला पनि भयो, किनभने यो देशको गरिमासँग पनि जोडिया छ सर।
हो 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 हो
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा कुनै पर्यटक वा विदेशी उत्रिसके पछाडि त्यसको प्रवेशद्वारबाट बाहिर निस्किसके पछाडि, एक्जिट भइसके पछाडि हेर्ने भनेको काठमाडौँ हो होइन।
हो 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 हो, सही कुरा हो।
यही ठाउँको रहनसहन, चालचलन, त्यो देशको महानगरपालिकाको मेयर कस्तो छ, त्यो यो ठाउँ कस्तो छ, हरेक कुराले चाहिँ प्रभावित गर्छ एउटा विदेशीलाई, एउटा अन्तर्राष्ट्रिय कुनै व्यक्तिलाई होइन।
हो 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 हो
तर आज यिनै व्यक्तिले चाहिँ छिमेकीलाई त गाली गरे गरे हुँदा सात समुद्र पारिकालाई पनि गाली गरिरहेछन् होइन।
हो हो
यहाँ देशभित्र भएका दलले नराम्रो गरे भनेर त पटक पटक गाली गरिरहेका थिए होइन।
हो
वैयक्तिक हिसाबले पनि कतिपय व्यक्तिलाई उनले छोडेकै छैनन् कसैलाई पनि।
हो।
तर यो अवस्था आउनुका पछाडि चाहिँ उनको कुनै दुर्व्यसनीको कारण हुन सक्ला, वा चाहिँ मेन्टली कुनै त्यस्तो डिसअर्डरको कारण हुन सक्ला, वा के हुन सक्ला, वा पाखण्ड घमण्ड हुन सक्ला, कसरी बुझ्न सकिन्छ यसलाई डाक्टर साहब?
यस्तो यी सबै हुन् कि जस्तो पनि लाग्छ क्या स्टाटस हेर्दा। तर अनि तपाईँको उहाँको त्यो हिँडाइदेखि लिएर ती सबै अब हाम्रै एक खालका समूहले के भनिरहेछ भने प्रधानमन्त्री अथवा सरकार जो थियो पहिलाको उनीहरूले चाहिँ टाँटा र टुटु गर्दै 10 100 200 जना चाहिँ सुरक्षाकर्मी लिएर हिँड्यो यान त्यान भनिरहेको हुन्छ। उनीहरू त्योभन्दा ठुलो ठाँटमा हिँडिरहेका हुन्छन् होइन। अब झट्ट हेर्दाखेरि चाहिँ तपाईँको बेला बेलाका ती तपाईँ फोटोहरू भिडियोहरू हेर्नुभयो भने उहाँ अलिअलि नसामा भएको भिडियोहरू चाहिँ देखिन्छ, देख्न पाइन्छ होइन।
हो।
तर अब म त्योसँग सम्बन्धित विशेषज्ञ पनि नभएको र मैले पनि अहिले नदेखेको कारणले मैले चाहिँ अब ठ्याक्कै यस्तै हो भनेर म अर्कालाई बिना तथ्य त आरोप लगाउँदिनँ। तर सारा नेपालीले व्यवहार त र सारा नेपालीले अहिले भनिराखेको अवस्था चाहिँ ठ्याक्कै त्यही नै छ।
व्यवहार त चाहिँ उनले के देखाउँछन् भन्ने।
अनि म तपाईँलाई यहाँ अर्को दुःखद कुरा पनि भनिदिन्छु, स्वतन्त्र र पार्टीको बिचको फरक। अहिले यदि बालेनजी चाहिँ पार्टीको भइदिएको भए पार्टीले उहाँलाई हुक लगाउँथ्यो होइन, केन्द्रीय कमिटी हुन्थ्यो होला अथवा तल तल के के कमिटीहरू हुन्छन् नि त, जिल्ला कमिटी, प्रदेश कमिटी, ती कमिटी कुन कमिटी अन्तर्गत उहाँ हुनुहुन्थ्यो उहाँलाई चाहिँ हुक लगाइसक्थ्यो र उहाँ एउटा साइजमा आउनुहुन्थ्यो। उहाँ त कसैले बनाइएको, आफू बनेको होइन, कसैले बनाइएको, पपुलर बनाइएको पात्र हो। त्यसकारण पपुलर बनाइएको पात्र भएको कारणले उनलाई हुक लगाउने मेकानिजम अहिले भएन, एउटा कुरा। त्यसकारण पनि उहाँ छाडा हुनुभयो। दोस्रो कुरो उहाँले चाहिँ के गर्नुभयो त भन्दा पहिला जतिसुकै जेसुकै लेखे पनि बालेनले टोयलेट गयो भनेर लेखे पनि त्यहाँ चाहिँ 1000 2000को वा वा आएपछि उहाँलाई के लाग्यो भने ओहो म त जे गरे पनि हुने रहेछ, म त सबैभन्दा ठुलो सुपेरियर भएछु, मेरो केही गरे पनि क्रिटिसाइज हुँदैन, म नै ग्रेट हो भन्ने खालको एउटा उन्माद पनि आयो मान्छेमा, उहाँको उमेरको हिसाबले पनि देखिन्छ।
त्यसले गर्दाखेरि अब उहाँलाई कुनै पनि तरिकाले लगाम लगाइएन भने अथवा के छ अब विधान त लगाम लगाइएन भने मलाई के लाग्छ भने अझै धेरै क्षति चाहिँ विशेष गरेर काठमाडौँ महानगरपालिकाले र सबै देशले बेहोर्छ। तपाईँले भनेको जस्तो पर्यटनले बेहोर्छ। अब हाम्रा अहिलेका बच्चाले के सिक्ने, त्यही सिक्ने, त्यही हिजो राति लेखिएको स्टार्टर्सको भाषा सिक्ने हो, जलाउने, डढाउने, काट्ने हो
बच्चाले मोबाइल हेर्दै चाहिँ उनीहरूले भनेका शब्दहरू हेर्ने कि निकोलस भुसालहरूले भनेका शब्दहरू सुन्ने कि देश त अराजकतातर्फ गयो नि डाक्टर साहब।
हो हो होइन हो। सबभन्दा तपाईँ बुदामा आउनुभयो। केही मान्छेहरू जसलाई मैले सुरुदेखि भन्ने गरेको छु, जो जो टेलिभिजनमा र अन्य क्षेत्रमा जो जो बिना तुक, बिना तर्क, बिना एजेन्डा, उसका बिना पुराना योगदान, जो ठुल्ठुलो स्वरले धेरै कराइरहन्छ, ती सबैसँग तपाईँले शङ्का गर्नुपर्ने हुन्छ। तपाईँले अहिले जुन भुसालजीको कुरा गर्नुभयो, त्यसै गरिकन अहिले हाम्रो अर्को चाहिँ यो के अरे पर्साईजीको तपाईँ कुरा गर्नुहोस्, अनि जुम्लातिरका एउटा सांसद छन् तिनको कुरा गर्नुहोस्, अब तपाईँलाई कहिले केही चित्त दुख्ला रविजीको कुरा गर्नुहोस्।
हो।
यी सबै पात्रहरू जो छन् ती सबै पात्रहरू चाहिँ बढी कराउने भएको कारणले यस्तो बिना तुकमा बढी कराउने वा बढी लेख्ने यी सबैसँग हामीले अहिले शङ्का गर्नुपर्ने स्थिति छ।
यो जुन पछिल्लो समय चाहिँ नयाँ भनेर आएका छन्, फक्रिन खोजिरहेका छन्, यी कतै न कतैबाट यिनी आफै आएका होइनन्, ल्याइएका हुन् त्यसो भए।
हो हो, एक्ज्याक्टली ल्याइएका हुन्। किनभने तपाईँलाई भनौँ न, मैले अन्तर्वार्ता दिन थालेर लेख लेख्न थालेकै 12 वर्ष भयो। मैले विद्यावारिधि गरेकै 10 वर्ष हुन लाग्यो। म विश्वविद्यालयमा वर्षौँदेखि छु। मैले यति धेरै कोरोनाको बेला सायद विश्वविद्यालयमा म एक्लै होला जसले चाहिँ 100वटा एपिसोड मेरो तलबको 40% योगदान दिएर लगातार चलाएँ। अहिले नेपालमा मेरो मात्रै युट्युब च्यानलमा त्यो विज्ञहरूको रिसर्चको प्रोग्राम भेटिन्छ, जसले हेरे पनि हुन्छ होइन। अब तपाईँ म त्यति गरेर आउँदा पनि मसँग त्यसको 1% पपुलरिजम छैन भने मान्छे रातारात कसरी पपुलर हुन्छ भने यी पात्रहरू सबै बनाइएका, पपुलर बनाइएका, कसैले परिचालित पात्रहरू हुन् र यी पात्रहरूले तपाईँको त्यो काम गराएर कुरा गराएर हेर्नु हो भने रियालिटी एकातिर हुन्छ, 70% गफ गरे हुन्छ, तथ्यमा आउँदैन। तपाईँ चाहिँ भारतको त्यो सेनाको अडिट गरे भने सम्भव छ तपाईँ पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि त होइन। त्यसले गर्दाखेरि अब अहिले हाम्रो भुसालजीकै कुरा हेर्नु न तपाईँ, त्यो कुनै अब अहिले उहाँले भर्खरै हिजो आह्वान के गर्नुभयो भने कुन कुन नेताको घर घेर्न जाने। अब त राजनीतिक दलहरू उठिसके, तिनीहरूका कार्यकर्ताले ढाड बाँध्छन् हो हो भन्नुहुन्थ्यो
केही दिन अगाडिसम्म हामीले नै बनाएका हौँ सुशीला कार्कीलाई प्रधानमन्त्री भन्नुहुन्थ्यो, तर अब आज आएर चाहिँ सुशीला कार्की नै खतम भन्नुभयो।
होइन। उहाँले नै पहिला चाहिँ बालेन मेरो साथी भन्नुहुन्थ्यो, अहिले हेर्नु न बालेनले कति गएको होला, बालेनको सत्यता त्यही होला। तर पनि 2 दिन अगाडि म त हेर्नु बालेनले जित्दादेखि नै अहिले पनि गाली गरिरहेको छैन, उहाँका कमजोरी पक्ष र सुधार होस् भन्ने पक्षमा कुरा गरिरहेको छु। तर उनीहरू चाहिँ हिजोका मितिमा चाहिँ सँगसँगै हिँड्ने अनि अहिले आएर चाहिँ त्यो सुहाउँदै नसुहाउने गाली गर्ने, त्यसले गर्दा यी जो गाली गर्ने कहिले एकपल्ट तराईका केही नेतृत्वहरू पनि थिए यस्तै टाइप्सका के एकदमै धेरै। तर यस्ताबाट सबैभन्दा अहिले जोगिने भनेको यो खालको पपुलरिजमबाट हो। मैले सुरुदेखि नै पपुलरिजम र जेलस्किजम तपाईँकै टेलिभिजन 3-4 पटक भने पनि सबभन्दा खतराको स्थिति अहिले त्यही हो। त्यसकारण पनि म के भन्छु भने जुन अहिलेको शासकीय स्वरूपमा कुरा हुन्छ नि, त्यसकारण यो प्रत्यक्ष निर्वाचन प्रणालीको सबैभन्दा खराब के हुन्छ त भन्दाखेरि यही हुन्छ। इनकेस तपाईँले बालेनलाई सबैजनाले कार्यकारी कार्यकारी भनिरहे होइन, बालेनले कार्यकारी प्रमुखको रूपमा चुनाव जितेर आएको भए देशको स्थिति के हुँदो रहेछ दुनियाँले थाहा पायो नि। हो, यो कारणले अहिले चाहिँ शासकीय स्वरूप अनुसार प्रत्यक्ष निर्वाचन प्रणाली सम्भव छैन जबसम्म नेपालीले राजनीतिको साक्षर हुँदैनन्। हामी त साक्षरै छैनौँ राजनीतिमा।
यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली यदि हुन्थ्यो भने बालेन जस्ता पात्र चाहिँ त्यसमा आउँथ्यो भने आज देशको अवस्था चाहिँ तहस नहस हुन्थ्यो होइन?
हो हो, बालेन र कुलमान जस्ता पात्र एकदमै जतो हुन्थ्यो नै होइन। हेर्नु न, तपाईँले नै कुरा उठाउनु भएको होइन, बालेनजीको हालत हेर्नुहोस् त। भनेपछि यो स्थितिले देश रहन्थ्यो त? के गर्थ्यो देशले? के गाँजा खाने भने हो, के गर्ने भने हो त? त्यसले गर्दाखेरि देशको स्थिति अहिले जबसम्म यो पपुलरिजमले ठाउँ पाइरहेको छ, जबसम्म जनता साक्षर हुँदैन, जबसम्म जनतालाई बुझाउन सकिँदैन, जनता के गर्छ? नेतालाई सबैलाई चोर भन्छ अनि भाटभटेनी चोरमा जान्छ।
तर आँखा बन्द गरेर बालेनकै पछाडि दौडिरहेको जत्था पनि देखिन्छ, फेरि सामाजिक सञ्जालको ट्रायल पनि देखिन्छ।
हो, त्यो जत्थाले यस्तो छ।
फेरि
हो, त्यसमा पनि यस्तो छ नि, उहाँ त मिडिया ट्रायल गर्ने मान्छे, उहाँसँग त सयौँ छन् व्यक्ति
यो के पौडेल नामको छन् तिनीसँग एकजना, तिनले पनि व्यापक रूपमा चाहिँ होइन समर्थन गर्छन्।
होइन होइन, धेरै रहेछन् क्या, धेरैजना त्यो त बाहिर बसेका छन् तिनको त अब पेसै त्यही होला।
भिक्टर के नामको पौडेल?
अस्ति एकजनालाई त्यो छाया सेन्टरमा कि कहाँ चाहिँ त्यहाँ अरू अरू त्यहाँका मान्छेहरूले तपाईँले देखाउनु भयो त्यो एउटा के हिटी भन्ने धारा छ, त्यो तपाईँले बालेनले पत्ता लगाउनु भएको भन्नुभयो, यो त यति सय वर्ष अगाडिको तपाईँले भने हो भन्दा ऊ त्यसको उत्तर नदिने र भाग्यो। अनि अर्को कुरा तपाईँलाई भनौँ न, काहीँ केही काम डोजर जाँदैछ भने डोजरभन्दा आधा घन्टा अगाडि चाहिँ 6-7वटा युट्युबर सधैँ दिने युट्युबर कसरी पुग्छन् त? अरू जाँदैन, तपाईँ पुग्नुहुन्न।
हो,
अनि पछि चाहिँ तपाईँको जब त्यो सिंहदरबार जलेको बेलामा चाहिँ मैले दमकल पठाएँ भन्दा दमकल निक्लेको भिडियो पनि ल्याउन त भनेर म त दमकल पठाएकै छैन, पठाएँ भने होइन हो, उनीहरूको त अहिले यहाँ शङ्कास्पद मिलेमतो छ नि त।
दमकल छैन, आर्मीले जोगाउन खोज्दैछ, दमकल पठाएको भन्छ आर्मीले प्रेस मिटमा। फेरि आर्मीले नै प्रेस मिटमा भन्छ कि दमकल पठाएको छ।
हो कहाँ होइन होला नि, मैले हो भिडियो अरूको मैले भने नि एउटा डोजर निक्लिँदा चाहिँ भिडियो बन्छ पहिल्यै भने त्यो दमकल निक्लेको भिडियो बनाउँदैन, उनीहरू त्यति चलाक छैनन्।
हेर्नुहोस्, भिडियो देखाऊ भन्छ जनताले, भिडियो छैन,
त्यसकारण यो त कुनै पनि हालतमा पठाएकै छैन।
जल्नै दिएको हो सिंहदरबार।
त्यो जल्नै दिएको हो नि। तपाईँको 3 दिनपछि चिरीबाबुले पठाएको त प्रधान न्यायाधीश, सम्मानित प्रधान न्यायाधीशले भन्नुभयो तपाईँको।
हो,
अनि भित्रै एउटा दमकल त छ त त्यहाँ भित्रै सिंहदरबारभित्र, त्यो पनि कहाँ प्रयोग गरेको छ र? त्यो त कसैले लान दिने भन्ने हुँदैन।
सिंहदरबारभित्रै सेना पनि छ नि, हजारौँ सेना छन्।
सेना त 1600 सेना छन् नि, अब 100 सेना बार लागेर बसेको भए जल्दै जल्दैन नि होइन। त्यसले गर्दाखेरि जो पपुलारिजमको रूपमा जो धेरै कराउँछ त्यसले देश बनाउँदैन। एक दोस्रो कुरा मैले तपाईँको इन्डिङ गर्दा चाहिँ बालेनजीले चाहिँ एउटा त्यस्ता केही पात्रहरूलाई चाहिँ विशेष पैसामा हुनसक्छ, त्यत्तिकै त कसले खर्च र सायद बजेटै होला, त्यो त खोज्नुपर्छ, नत्र अन्त व्यक्तिगत आम्दानी त कहाँ हुन्छ। ती परिचालन गर्नेहरूले तपाईँको नि
नेपाल के अरे रुटिङ अफ नेपाल बन्दलाई करोडौँ बजेट चाहिँ छुट्यायो भनेर चर्चै आएको हो नि एउटा फेसबुक पेजलाई।
होइन अरू अरू धेरै छन् त्यस्ता। तपाईँ 2 मिनटमा हजारवटा कमेन्ट कसरी आउँछ त? सम्भव छ? किन लेख्नु पर्दैन, पहिले कमेन्ट पनि लेखेको हुन्छ, स्ट्याटस हाल्ने बित्तिकै कमेन्ट कपी पेस्ट हो नि त। त्यो क्लियर छ एउटा कुरा। अर्को कुरा नि मलाई
स्टाटस आउन साथ रेडिमेड हुन्छ कमेन्टहरू, एकैचोटि हुर्र आउँछ
हो 2 मिनटभित्रमा हजारवटा कमेन्ट आउँछ, कसरी सम्भव छ? पढ्नलाई यति त्यो स्ट्याटस 2 मिनट लागिरहेको हुन्छ, 2 मिनटमा त कमेन्ट आइसक्छ भनेपछि त्यहाँबाट क्लियर के हुन्छ?
भनेपछि ए
तपाईँ एउटा स्ट्याटस पढ्न लाग्दैन, 5-6 लाइनको 1 मिनट 2 मिनट लाग्दैन।
लाग्छ लाग्छ लाग्छ,
त्यो कमेन्ट स्ट्याटस पढि नसक्दा, तपाईँले पढि नसक्दा कमेन्ट आउँछ, त्यो क्लियर छैन कमेन्ट र स्ट्याटससँगै लेखेको भनेर।
कमेन्ट आइसक्छ।
त्यस्ता व्यक्तिहरू छन् भने केही व्यक्तिहरू अहिले पनि गुमराहमा छन् भनेपछि, तर गुमराहमा छ बिस्तारै बुझ्दैछन् भनेपछि उनको पछाडि केही मान्छे लाग्नुलाई त्यत्रो ठुलो आपत्ति मान्नु पर्दैन। तपाईँको युक्रेनमा जेलेन्स्कीको पछाडि पनि लागेरै चुनाव जिताएको होइन एउटा हास्य कलाकारलाई। अहिले हालत के भयो भन्दा अब आधा रुसले आधा चाहिँ अमेरिकाले लाने भयो।
एउटा कुरा के क्लियर भयो भने बालेनले स्टाटस लेख्छन्, बालेनले स्टाटस लेख्छन्, त्यसको पनि के के प्रतिक्रिया जनाउने भनेर त्यो पनि रेडिमेड हुन्छ, एकैचोटि हुर्र चाहिँ त्यहाँ राखिन्छ, अरू पनि त्यहाँ खेल्छन् फेरि।
हो हो एक्ज्याक्ट एक्ज्याक्ट त्यसलाई अनुमान लाउनु होइन कि प्रत्यक्ष क्लियर भन्न सकिन्छ, किनभने 1 मिनटदेखि 2 मिनटभित्रमा हजारवटा कमेन्ट कसरी आउँछ?
हो हो, स्टाटसै पढ्न लाग्छ 1 मिनटमा।
पढ्नु चाहिँ पर्ने टाइम हुँदैन, त्यो टेक्निकल ती क्लियर छ त, त्यो त त्यही त्यो बनै त्यही हो।
ल ठिक छ। अब चाहिँ यो जेनजी विद्रोहपछि देश तहस नहस भयो डाक्टर साहब होइन, हामीले फोनबाट त कुराकानी पनि गरेका थियौँ, योभन्दा अगाडिको अर्थतन्त्रको अवस्थाको बारेमा पनि तपाईँले र मैले बहस पनि गरेका छौँ।
हो
आज हाम्रो अर्थतन्त्र कहाँनिर छ, ठ्याक्कै कुन ट्र्याकमा छ?
यस्तो छ, अहिले हाम्रो अर्थतन्त्र चाहिँ हामी अर्थशास्त्रको विद्यार्थीले टफ भन्छौँ। टफको अवस्थामा यस्तो सबैभन्दा तल त बाटाको सबभन्दा तल्लो भाग हुन्छ नि, त्यो अवस्थामा छौँ। त्यो लगभग मन्दीको अवस्था हो। अर्थतन्त्र एकदमै कमजोर भएको अवस्था भनेर बुझाउन तपाईँलाई म यसलाई पुष्टि गर्नको लागि अलिकति म 1 मिनटभित्रमा सक्छु है त।
प्लिज।
हामीले विकासक्रम, नेपालको विकासक्रमलाई हेऱ्यौँ भने 2007 सालबाट हेर्नुपर्छ, किन प्रजातन्त्रको उदय छ, विश्वमा पनि 1950बाट भएको देखिन्छ। अब विकास हेर्नलाई दुईवटा तरिकाले हेर्नुपर्छ, एउटा छिमेकी देशहरूको तुलना, एउटा हाम्रै पुरानो समयको तुलना। अब छिमेकी देशहरूको तुलना तपाईँले हेर्नुभयो भने 7 सालदेखि 46 सालसम्म चाहिँ एकदम कम विकास भएको छ, विकासै नभएको चाहिँ होइन, तर विदेशीहरूको तुलनामा एकदमै कम विकास भएको छ। अब 46 सालदेखि तपाईँले 82 सालसम्मलाई एकै ठाउँ राखेर हेर्नुभयो भने पुरानो हाम्रै देशसँग तुलना गर्दा 46 भन्दा पुरानोभन्दा चाहिँ छिटो छिटो विकास भएको देखिन्छ। तपाईँलाई मैले उदाहरण पनि दिइहालौँ, तपाईँलाई म फास्ट ट्र्याकको कुरा गरिदिन सक्छु, तपाईँलाई म त्यो चाहिँ सुरुङ मार्गको कुरा गर्न सक्छु होइन। पछि बनेका बाटा जस्तै काठमाडौँबाट जाने एउटा बाटो थियो, अहिले 4-5वटा बाटाहरू छन्, यस्ता धेरै चिज छन्। अरू स्वास्थ्यको कुरामा, शिक्षाको कुरा लगायतमा यी कुरामा भएको परिवर्तन चाहिँ छिटो छिटो परिवर्तन भएको छ 46 सालभन्दा पछाडि त्यो बाटो एउटा थियो। तर यसको मतलब के हो त भन्दा 46 सालभन्दा पछाडि, यो पहिला सानो कुरा अर्को जोडौँ, हामीले यहाँदेखि मानिलिनु विराटनगर जानु पर्यो भने तपाईँको हामी चितवन गएर कति धेरै घुमेर जान्थ्यौँ, जहाँ गाडी समयदेखि लिएर पेट्रोलदेखि लिएर गाडीको खिने क्रम भनौँ न, रासकट्टी सबै कुराहरू बढेर जान्थ्यो। तर सकिँदो रहेछ त सिन्धुलीबाट बाटो निकाल्न, सकिँदो रहेछ त चाहिँ तपाईँको कुलेखानीतिरको फर्पिङको बाटो निकाल्न, सकिँदो रहेछ त फास्ट ट्र्याक बनाउन, सकिँदो रहेछ त के अरे सुरुङ मार्ग बनाउन। यो कन्सेप्ट त 100 वर्ष अगाडि आएको हो, अहिलेसम्म किन गरिएन त भन्दा 46 सालभन्दा अगाडि नगरेको रहेछ र योभन्दा पछाडि भएको हो। भनेपछि विकासक्रम अलिक छिटो देखिन्छ हाम्रो तुलनामा। तर विश्वको तुलनामा हेर्नुभयो तपाईँले भने चाहिँ जुन ढङ्गले हाम्रो विकास हुनुपर्ने हो, यहाँ भएको युवा जनशक्ति र यहाँ भएको प्रकृति स्रोतको आधारमा त्यति विकास नभएको देखिन्छ। र त्यसकै अनि अहिलेको नयाँ पुस्ताले संसार देख्छ, इन्टरनेट सामाजिक सञ्जाल मात्र देख्छ, कति आफै गएका छन्, कति उनीहरूका साथीहरूले बताउँछन्।
हो।
अनि त्यो अनुसारको यहाँ चाहिँ नभएको देख्दा उनीहरू फ्रस्ट्रेसन भए। सँगसँगै पुराना दलका नेताहरूमा पनि जानुपर्छ। पुराना दलका नेताहरूले भ्रष्टाचार चरम अवस्थामा पुगेको थियो, अनियमितता चरम अवस्थामा पुगेको थियो। सरकारी कामकाज हेर्दाखेरि अहिलेको जुन नयाँ पुस्ता नेपाल बस्नै नचाहने अवस्थामा थियो, उसले आत्मसम्मानको कहिले पनि महसुस गर्न पाएन। एउटा उद्योग धन्दा खोल्न जान्छु भनेर सरकारी कार्यालय जाने धाउँदा धाउँदा दिक्क लागेर छन्। यी सबैको एकमुष्ट चाहिँ यो जुन 23 र 24 गतेको अवस्था सृजना भयो, त्यहाँ पनि हामीले छुट्याउनु कसरी पर्छ भने 23 गतेको उनीहरूको माग के हो भने बेला बेलामा जुलुसहरू हुन्छन् नि, आमसभा जुलुस, मुर्दाबाद जिन्दाबाद, यो माग पुरा गर भन्ने, अनि बेलुका सकिने उनीहरूको योजना पनि त्यही हो र उनीहरूले गर्न खोजेको पनि त्यति नै हो। अब त्यसको राम्रो पक्ष के थियो त भन्दा अहिले आन्दोलन गर्ने, अल्टिमेटम दिने, अनसन बस्ने, यो खालको उनीहरू प्लानिङमा थिए जस्तो लाग्छ मलाई।
हो।
जुन प्रजातान्त्रिक पनि हुन्थ्यो, सहज पनि हुन्थ्यो, यत्रो धेरैले मृत्युवरण पनि गर्नु पर्दैन थियो, 24 गतेको आगजनी पनि हुँदैन थियो। तर सँगसँगै के गरिएको रहेछ त भन्दा प्लानिङ गरिएको रहेछ। मलाई लाग्छ यो दुर्गा प्रसाईको समयमा पनि यो प्लानिङ थियो, विदेशीहरूले त्यो बेला सक्सेस भएन। तर अहिले चाहिँ के गरे त भन्दा उनीहरूले सक्सेस गरे र विदेशी डिजाइनमा गोली चलाइयो। पुलिसले पनि गोली चलाएको छ, सरकारले पुलिसले गोली चलाएको छैन, तत्कालीन सरकारले भनौँ भने म चाहिँ मान्ने पक्षमा छैन, किनभने पुलिसले गोली हानेको देखिएको छ, आदेश हुन्छ, तर टाउको टाउकोमा हान्दा स्नाइपरबाट त्यो चाहिँ पुलिसले हानेको होइन।
घुँडामुनि गोली हान्न त आदेश हुन्छ आन्दोलन।
अब म यहाँ दुई तिनवटा कुरा भन्छु तर छोटोमा हो।
केही मास्कधारीले चाहिँ गोली हानेको केही भिडियोहरू पनि आएका छन्, त्यतिखेरकैले पनि भनेका छन्।
मास्क लगाएको मान्छे किन जाने त, अरू नलगाउने केही मान्छे जाने। अब यहाँ सरकारको कमजोरी कहाँनिर छ त भन्दा यो कम्तीमा 6-8 महिनाको तयारी हो, किनभने त्यो जुन 24 गते हालियो यति हतियारहरू प्रयोग गरिएका छन् हान्नको लागि, त्यो तयारी सारा कुराको बारेमा केही पनि सरकार जानकार रहनु सरकारको कमजोरी एक, उहाँको चारवटा सुरक्षा संयन्त्र के गर्दै थिए। दोस्रो चाहिँ त्यहाँ जुन त्यहाँसम्म आउन नदिएको भए, बानेश्वरमा आउन नदिएको भएदेखि अथवा 5 लेयर प्रहरीको सुरक्षा राखेको भयो भने त्यो घटना नघट्न सक्थ्यो, त्यो प्रहरीको कमजोरी देखिन्छ। अनि तपाईँलाई विदेशीले के गरे त भन्दाखेरि यसको आडमा हाम्रा साना भाइ बहिनीहरूलाई, अबोध बालबालिकाहरूलाई स्कुल ड्रेसमा आउन ल्याएर के गरिए भन्दाखेरि त्यहाँनिर मृत्यु वरण गर्ने अवस्थामा सिर्जना भयो, घाइतेहरू पनि भए, 21 जनाको कुरो छ। अब बाँकी पाउनु म अब आइहालेँ।
ठिक छ, अब त्यतापट्टि नजाउँ, अलिकति अर्थतन्त्रतिर जाउँ।
तर के भयो त भन्दाखेरि अब दोस्रो दिन जब प्रधानमन्त्रीले राजीनामा दिनुभयो त्यसपछि जुन जलाइयो सबैभन्दा दुःखद यो छ र यसले चाहिँ हाम्रो अर्थतन्त्रमा अत्यन्तै नकारात्मक, जुन मैले टफको स्थितिमा भने नि, त्यो टफको स्थितिमा पराउने काम चाहिँ त्यो दोस्रो दिनको अवस्थाले अथवा दोस्रो दिनको घटनाले गर्दा भएको हो।
एकदमै चिन्ताजनक अवस्थामा हो र आजको अर्थतन्त्र चाहिँ, देशको अर्थतन्त्र सञ्चित हो, 16, 17, 18 महिनालाई छ अझै पनि होइन, परिचालनको हिसाबले बनाउन सकिन्छ, पूर्वाधार निर्माण गर्न सकिन्छ भन्ने खालको पनि आएको छ।
यस्तो एउटा म त्यहाँ गएँ। अब यस्तो हुन्छ, बाह्य र आन्तरिक अर्थतन्त्रलाई हेर्नुपर्छ। हाम्रो बाह्य अर्थतन्त्र अहिले पनि सकारात्मक छ, किनभने हामी 16-17 महिनालाई वस्तु तथा सेवा किन्ने पैसा अहिले हामीसँग छ। केही अगाडि यो जेनजीको अभियानभन्दा अगाडि चाहिँ हाम्रो उसले पनि भन्नुभएको थियो, के अरे गभर्नर सरले पनि भन्नुभएको थियो, हामीसँग अहिले विदेशी ऋण 10-11 खर्बको हो, हामीले तिर्नुपर्ने हामीसँग 20-22 खर्ब सञ्चित छ, त्यो समस्या छैन भन्नुभएको थियो। एक्ज्याक्ट फिगर त्यही हो। त्यसकारण बाह्य क्षेत्रकोमा अहिले तत्काल समस्या छैन। अब आन्तरिक कुरा गर्नुहुन्छ भने आन्तरिक अर्थतन्त्र चाहिँ बहुत कमजोर छ। आन्तरिक अर्थतन्त्र किन कमजोर छ भन्नुहुन्छ भनेदेखि जस्तै अब अहिले हाम्रो पुँजीगत खर्च 17-18 खर्बको पुँजीगत खर्च हुन्छ, सरी त्यो बजेट छुट्याइन्छ, त्यसमा 20% पुँजीगत खर्च हुन्छ। अबको यो 5 वर्षको 4 देखि 5 वर्षको पुँजीगत खर्च सबै खर्च गर्यो भने अहिलेका हाम्रा जलेका संरचनाहरू काम गर्न योग्य बनाउन सकिन्छ। 10 वर्षको पुँजीगत खर्च गर्यो भने अहिले जति सबै सखाबै भए त्यसलाई अहिलेकै अवस्थामा ल्याउन सकिन्छ। कतिपय संरचना पुनर्संरचना भन्दा त्यो संरचनालाई त्यहीँ छोडिदिएर त्यसलाई चाहिँ सङ्ग्रहालयको रूपमा राखेर अर्को जस्तै सिंहदरबार लगायतको ठाउँमा त्यो गर्न सकिन्छ भने हाम्रो मन जलेका संरचना र अथवा भित्रका दस्तावेज जलेका र त्यसलाई फेरि जस्ताको तस्तै वैकल्पिक बनाउनको लागि 20 वर्ष लाग्छ। त्यसले गर्दा भदौ 22 गते जुन अवस्थामा थियो अर्थतन्त्र त्यहाँभन्दा 20 वर्षपछि पुग्यो र अहिले पछि जुन विद्युतमा लाइन काट्ने जस्ता घटनाहरूले गर्दाखेरि अलिअलि आगो लाग्न सकिन ध्वस्त हुन बाँकी रहेको अर्थतन्त्र पनि लगभग लगभग ध्वस्त हुने अवस्थामा र हजारौँ युवालाई बेरोजगार बनाउने खालको खेलले अझ अर्थतन्त्र चाहिँ ओह्रालो दिशामा लाग्छ भन्ने मलाई लागेको छ।
ठिक छ डाक्टर साहब, अब तपाईँले यो विद्युतको कुरा उठाउनुभयो, डेडिकेटेड र ट्रङ्कलाइन विवादको विषय पनि एकदम सतहमा आएको छ। केही समय अगाडि मैले कुलमान घिसिङलाई ल्याउनुभन्दा अगाडि 2 महिना अगावै राजीनामा दिनुभएका डाक्टर मुकेश काफले त्यतिखेर कार्यकारी हुनुहुन्थ्यो विद्युत प्राधिकरणको, उहाँसँग पनि कुराकानी गरेका थिएँ। यो डेडिकेटेड र ट्रङ्क लाइन विवाद चाहिँ के हो, यसलाई कसरी समाधान गर्न सकिन्छ? यो त बल्झिँदै गयो भने आज विद्युतहरू व्यापक रूपमा खेर गइरहेछ होइन, पर डे 6 करोडभन्दा बढी चाहिँ विद्युत प्राधिकरणले घाटा बेहोरिरहेछ। यसको अलिकति वस्तुस्थिति के हो?
यस्तो हो, यो यसको वस्तुस्थिति चाहिँ के हो भने जब तपाईँको हेर्नुभयो भने यो मुकेशजी आउँदाखेरि चाहिँ मलाई लाग्छ त्यस्तै 11देखि 13 घन्टाको बिचमा लोड सेडिङ हुने गर्थ्यो त्यो बेलामा।
तर उहाँको दाबी भनेको 6 घन्टामा झारेको थियौँ हामीले भन्नुहुन्थ्यो।
अनि झरेको थियो, 6 घन्टामा झऱ्यो त मसँग त थ्याङ्क छैन, तर मलाई लाग्छ घटेको चाहिँ हो भनौँ 7-8 घन्टा त्यस्तै घट्यो, केही घटेको छ, 4-5 घन्टा घटेकै हो, घटाइएको थियो। अब त्यो पनि उहाँले चाहिँ अब कहीँबाट बिजुली ल्याएर जोडेर भन्दा पनि अब समयले साथ दियो होला अथवा आन्तरिक केही मिलाउनु भयो, त्यस्तो ठुलो त्यसलाई म लिँदिनँ। अनि त्यसपछि चाहिँ अर्को एउटा कुरा के हुन्छ भने नि, यो जब उद्योगहरू स्थापना हुन्छन् नि हामी कहाँ मात्र विश्वका धेरै देशहरूमा जहाँ यो ऊर्जाको सङ्कट हुन्छ, त्यो ऊर्जाको सङ्कट जस्तै श्रीलङ्कामा पनि त्यो थियो, ऊर्जाको सङ्कट भएको ठाउँमा चाहिँ के गरिन्छ भनेदेखि त्यो 24 घन्टा अथवा 20 घन्टाभन्दा बढी हामीले नेपालको दूरसञ्चार विनियमले त्यो भन्छ, 20 घन्टा बढी तिनीहरूलाई दियो भने, किनभने पहिला बचाउने उद्योग हो क्या त्यहाँ, तपाईँ हेर्नु त हजारौँले रोजगारी पाइरहेका छन्, मूल्यवृद्धिको कुरा हुन्छ, विकास सारा कुरा हुने हुनाले दिने। अब उद्योग धन्दालाई मात्रै होइन, स्वास्थ्यसँग सम्बन्धित, सुरक्षासँग सम्बन्धित यस्ता ठाउँमा पनि दिने भन्ने हुन्छ। र त्यसरी दिने निर्णय चाहिँ गरे यिनीहरूले। त त्यो चाहिँ दुई खालको दिने, एउटा चाहिँ डेडिकेटेड लाइन र एउटा ट्रङ्क लाइन, दुईवटा भए होइन।
ट्रङ्क लाइन
डेडिकेटेड लाइनको त मलाई लाग्छ त्यति धेरै विवाद नहोला, मैले केही साथीहरूसँग विद्युत प्राधिकरणमा सोधेको थिएँ, यो ट्रङ्क लाइनको विवाद देखिन्छ।
छैन।
ट्रङ्क लाइनको विवाद पनि कस्तो भयो भने डेडिकेटेड लाइनको चाहिँ त्यो पटक पटक चाहिँ तपाईँको त्यो जुन ट्यारिफ जुन छ नि, प्रिमियम ट्यारिफ, त्यो चाहिँ 67% भन्दा तोकिदिने, अनि समयमा ट्रङ्क लाइनको नतोक्ने, अनि केही समयपछि डेडिकेटेड लाइनको बराबर दिने भनेर जुन भनिसक्दाखेरि एउटा समस्या त्यहाँबाट उत्पन्न भएको देख्छु म। किनभने एकैचोटि निर्णय गर्दै भए त उनीहरू तिर्थे, पहिलो कुरा। दोस्रो कुरा के भयो त भन्दा जब मुकेशजी मलाई लाग्छ उहाँ 73 भदौमा उहाँ जानुभयो 24 गते, अनि त्यसपछि 2 महिनापछि कुलमानजी आउनुभयो र उहाँको पालामा नै एउटा जुन विनियम बन्दै थियो, तर पुस 24-25 गतेतिर कहिले त्यो विनियम बनेको छ, त्यो चाहिँ कसको पालामा आयो, कुलमानजीको पालामा आयो।
हो, भदौ।
अब यहाँनिर चुरो कुरो के छ त भन्दा त्यो कुलमानजी आइसकिसकेपछि उहाँहरूले बिल त्यो रेगुलर ट्यारिफ जुन छ त्यो सधैँ पठाएको छ। यहाँ एउटा हल्ला के छ भने हामीलाई विद्युत काटेर दिने अनि उद्योगले पैसा नतिर्ने भन्ने छ, त्यो होइन। किनभने उनीहरूले रेगुलर नतिर्न कसैले पाउँछ भनेको रेगुलर ट्यारिफ त तिरिहाल्छ नि। अनि उसले रेगुलर ट्यारिफ महिनै पछि आयो, के बिल आयो, बिल तिर्यो, उसले के बुझ्यो त भन्दाखेरि व्यापारीले, तपाईँले पनि त्यही बुझ्नुहुन्छ, म पनि त्यही बुझ्छु, प्रत्येक महिना बिल आउँछ, हामी प्रत्येक महिना तिर्छौँ।
हो,
अझ यहाँ अर्को कुरा पनि छ, उसले जुन 2% छुट पाउँदो रहेछ नि समयमा तिर्दा, अधिकांश उद्योगले 2% छुट पनि लिएको छ समयमा तिरेर, भनेपछि उसले समयमा तिर्यो। अब आयो 73 साल 75 सालमा आएर, जब वैशाखमा आएर लोड सेडिङ अन्त्य भयो, 73 सालमा आएर कुलमानजीले चाहिँ पत्र पठाउनु भयो, बिल पठाएको भए त्यही बेला समस्या समाधान हुन्थ्यो।
75 आएर पठाउनु भयो ट्रङ्क लाइनको।
अब 75मा के गर्नुभयो भनेदेखि तपाईँको टङ्क लाइनको यति बकोता बाँकी रहेछ, तिर्न आउनु भन्ने पठाउनु भयो होइन। अब त्यहाँनिर समस्या त्यो पनि ठिक छ, ल छुट भनेर भन्नुभएको छ। अझ त्यहाँनिर चाहिँ यो महिनाको यति, यो महिनाको यति, यो महिनाको यति, यति छुट भनेको भएदेखि समस्या त्यहीँबाट समाधान हुन्थ्यो। तर त्यो नभनेर एकैचोटि के त तेरो छुट बक्यौता तिर्न आइज भनेपछि लेखेर दिएपछि यहाँनिर के देखिन्छ भने कुलमानजीको असक्षमता देखिन्छ र तत्कालीनको विद्युत प्राधिकरणको असक्षमता देखिन्छ।
एउटा कागजमा लेखेर चाहिँ एउटा पत्र जस्तो दिनुभयो।
किनभने बिल दिने दायित्व उहाँहरूको होइन, कति प्रयोग भयो टङ्क लाइनको भनेर हो, समस्या त्यो हो,
त्यो रिडिङ गरेको मिटरको सबै हिसाब किताब दिनु पऱ्यो क्लियर रूपमा होइन, तर त्यो सकिया छैन।
दिनु पर्यो। किनभने टिओडीमा प्रत्येक आधा घन्टाको रेकर्ड हुन्छ भनेपछि त्यो अलरेडी सिस्टम मिलाएको छ कि प्रत्येक महिनाको त्यहाँभित्र छ, त्यसका रेकर्ड गायब छ।
हुन्छ, तर रेकर्ड गायब छ।
त्यसकारण त्यो भित्र प्राधिकरणमा काहीँ न काहीँ त्यहाँ समस्या छ। हेर्नुहोस् है, समस्यामा को को हुन सक्छन् भन्दा एमडी आफै हुन सक्नुहुन्छ, अरू कर्मचारी होलान्, व्यापारी पनि कोही कोही छैनन्, म भन्दिनँ सबै व्यापारी मात्रै भन्न, त्यो मिलेमतोमा बेला बेला व्यापारी अथवा उद्योगपतिसँग मिलेमतो भएको छ। यसरी भएर समस्या त्यो भयो। अब यो बल्झिँदै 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 गयो, त्यसलाई पनि 3 भाग लगाएको छ त्यो लाल आयोगले, म त्यो 3 भागमा जान्न। त्यो जुन बिचको भाग जुन तेस्रो छ, बिचको भाग छ, त्यसको पैसा चाहिँ नियम तत्कालीन नियमअनुसार तिर्नु भनेको छ। तत्कालीन नियम भनेको त्यही रातो किताब जहाँ चाहिँ 68 रुपियाँ 68% बढीको एक्स्ट्रा प्रिमियमको कुरा गरेको छ। हेर्नुहोस् है, त्यही बेलामा समाधान गर्नु परेमा अब यो बढ्दै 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 कहाँ पुग्यो, 80मा पुग्यो।
हस्,
80मा लाल आयोगले त्यो रिपोर्ट दियो। त्यो रिपोर्ट दिएपछि त्यसलाई कार्यान्वयन पनि गर्न सकिएन।
अब त्यसलाई कार्यान्वयन गर्न सकिएन। अनि त्यसपछि प्रचण्डजीले अर्को खराबी के गरियो भने निर्णय गरेर 6 अर्ब घटाइयो। यहाँ हेर्नुहोस् है, अचम्म के छ भने उसको जम्मा जम्मी 6 अर्ब मात्रै हो बक्यौदा,
जुन कुरा कुलमान घिसिङले चाहिँ नीतिगत निर्णयका नाममा क्याबिनेटमा लग्ने इस्यु नै होइन रे, यो चाहिँ उहाँले नै गर्न सक्नुहुन्छ।
होइन। अनि अब म त्यहाँ आउँदैछु, जुन 6 अर्ब हो तर पछि चाहिँ त्यो महालेखाले अब 21-22 अर्ब पुर्याइदियो, 25% भन्दा एक्स्ट्रा चार्जै गर्न पाइँदैन भनेको थियो, त्यो कसरी पुग्यो एउटा कुरा खराब त्यहाँ पनि भयो।
हो हो हो।
अर्को समस्या कहाँ भयो त भन्दा त्यो त एमडी लेभलबाट समाधान हुने कुरा हो क्या, त्यो त तपाईँको सञ्चालक समितिमा पनि जानु पर्दैन, एमडी लेभलबाट समस्या समाधान गर्नुपर्ने। उहाँले त्यसलाई नीतिगत निर्णय बनाएर भोलिका मितिमा अख्तियार लगायतबाट जोगिने हिसाबमा उहाँले चाहिँ के गर्नुभयो त त्यसलाई क्याबिनेटमा लानुभयो र पछि क्याबिनेटले 6 अर्बको छुट दियो।
म क्याबिनेटमा लग्नु
जबकि नेपाल विद्युत प्राधिकरणको अथवा ऊर्जा मन्त्रालयको तपाईँले काहीँ पनि नियमावलीमा हेर्नु भने काहीँ पनि छुट दिन मन्त्रालयले मिल्दैन, त्यहाँ अर्को गल्ती भयो। हेर्नुहोस् है, भनेपछि अहिले फेरि हिजोबाट अर्को कुरा आएको छ, 6 अर्ब नै हो है तिर्ने चाहिँ भन्ने फेरि आइरहेछ।
हो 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 हो।
भनेपछि अहिले पनि व्यापारीहरू, म अर्को कुरा भन्छु, म एउटा अर्थशास्त्रको विद्यार्थी, करको विद्यार्थी, अब यसले खराब के गर्यो भने अब कर पनि उठ्दैन, कर उठ्छ त उठ्दैन न। अब तपाईँको त्यो लाइन त्यो रेगुलर ट्यारिफ तिर्ने कि नतिर्ने,
40,000 चाहिँ श्रमजीवीहरू बेरोजगार छन्, बेतलबी बसाएका छन् होइन, उद्योग धन्दा बन्द छन्।
40,000 श्रमजीवी बेरोजगार छ, त्योसँग आश्रित परिवार। तपाईँलाई अर्को पनि भनौँ,
विद्युतको लाइन कस्तो ठाउँमा काटिएको छ भने हामीसँग पर्याप्त मात्रामा चाहिँ अहिले विद्युत हुन्छ, त्यो टाइममा काटिएको होइन।
अहिले 250 देखि 400 मेगावाट बिजुली चाहिँ कम खपत भएको छ, 2100 मेगावाट प्रयोग भइरहेको थियो। तपाईँको त्यो जाने बित्तिकै अब 300-400 मेगावाट चाहिँ होइन, 2300बाट 1900, 2300 मेगावाट खपत भएको थियो, अहिले 1900 मेगावाट खपत हुन्छ। पिक टाइममा 400 मेगावाट, अरू 250 देखि 300। अब त्यो त खेर गयो। अब कतिपयले स्टन गर्नलाई भारत पठायो भनेका छन्, भारत पठाउनै मिल्दैन, किनभने 1165 केबी प्रसारण लाइन हो, त्यहाँभन्दा बढी त पठाउन मिल्दैन।
ऊर्जा मन्त्रीसँग अस्ति चाहिँ सम्झौता भएको छ भन्ने आएको छ।
फेरि सम्झौता पनि छैन हो, त्यो सम्झौता
अब उसले कहिलेसम्म लेटर दिने, भारतले कहिलेसम्म मान्ने, उसँग अहिले पर्याप्त छ बिजुली,
हो। अनि अहिले त अनि फेरि त्यो क्षमतै छैन पठाउने।
त्यो स्टन्ट मात्रै हो त्यो चाहिँ
अब तपाईँलाई म यहाँनिर भन्दैछु, अब हेर्नुहोस्, एकातिर कर नउठ्ने, अर्कोतिर बेरोजगार हुने, अनि अर्कोतिर चाहिँ अब बाहिर लगानी नआउने, किनभने यस्तो लफडा भएपछि लगानी गर्ने न यहीँकाले गर्छन् न बाहिरकाले गर्छन्। हेर्नुहोस् है, लगानी पनि निरुत्साहित भयो, कर उठ्ने खतरा पनि भयो। अब भनेपछि तपाईँ यो त गलत भयो, तर अर्थशास्त्रको विद्यार्थी भएर म के भन्छु भने तिर्ने पैसा तथ्याङ्कसहित प्रमाणसहित आउने हो भने तिर्नुपर्छ। त त्यो त प्राधिकरणको भनेको सरकारकै आम्दानी हो, तर प्रमाण किन नदिने?
होइन। उद्योगीले पैसा तिर्नै पर्छ, उद्योगीले पैसा तिर्नै पर्छ, उद्योगीले पनि त्यसलाई चाहिँ बाइपास गर्न मिल्दै मिल्दैन। सरकारले पनि, सरकार त अभिभावक हो होइन, सरकारले पनि कम्तीमा अभिभावकत्व ग्रहण गर्दै ल किस्ता किस्तामा यसरी यसरी यति यति तिरौँ वा सहमति गरेर, राष्ट्रिय सहमति गरेर वा उद्योगहरूलाई बोलाएर मन्त्रालयमा सहमति गराएर त्यो ढङ्गले अगाडि जान सकिन्थ्यो।
हो,
तर यहाँ त के गरियो भने विद्युत काट्दाखेरि कस्तो सन्देश प्रवाह भयो सर आज होइन विश्वमाझमा।
यस्तो भयो। अब हेर्नुहोस् है, विद्युत नभएको भएदेखि विद्युत काटेर जनतालाई दिँदा ल जनतासम्म खुसी हुन्छन् भन्ने त्यो पनि होइन। त्यो विद्युत खेर गयो, प्रतिदिन 6 करोडको दरले चाहिँ घाटा भइरहेछ। अब डरलाग्दो कुरा के छ तपाईँको भने त्यो जुन 6 अर्ब उठाउन बाँकी छ नि बक्यौता, प्रतिदिन घाटा जोड्दा त्योभन्दा बढी हुने अवस्था आयो भने त्यसको लस कसले बेहोर्ने? तपाईँ हामी, हाम्रो पनि सम्पत्ति हो, हामीले पनि बोल्न सुन्न र भन्न पाउँदाखेरि त तपाईँ हामीले त खोज्नु कोसँग पर्यो त? तपाईँ हाम्रो त्यसको लस हुन त हामीले दिनु भएन। 7 अर्ब 8 अर्ब बराबरको होइन।
कुलमान घिसिङले अब एक्लै डिसिजन गरेर निर्णय गरेर देशलाई नै बर्बादीको स्थितिमा पुर्याउन त पाउनुहुन्न उहाँले पनि।
अब यस्तो छ, कुलमानजीको स्टन्ट र कुलमानजीको राजनीति, कुलमानजीको चाहिँ त्यो इगोको लागि राज्य नै बन्धक हुँदैन, हुनु हुँदैन। र तपाईँलाई अर्को कुरा पनि भनौँ, कुलमानजीले यहाँ इगो पनि साधेको जस्तो किन देखिन्छ भने जेएनजीका तिनवटा मागमध्ये एउटा सुशासन हो। सबैभन्दा पहिला आएर चाहिँ कुलमानजीले कुशासनको सुरुवात गर्नुभयो। कुशासनको सुरुवात भनेको हितमानजीलाई हटाउने हो, हितेन्द्र साक्यलाई।
हितेन्द्र साके।
हिजोका मितिमा उहाँलाई हटाइएको एक त उहाँलाई इगो छ, उहाँभन्दा सिनियर इन्जिनियर हो हितमान साक्यजी। अर्को उहाँलाई व्यापारीहरूसँग इगो के हो त भन्दा हिजो चाहिँ केपी ओली सरकार आएपछि कुलमानजीलाई हटाउन चाहिँ लबिङ गरे भन्ने हिसाबमा त्यो पनि इगो साधेको हो। यदि साँच्चीकै गलत तरिकाले हितमान साक्य आएको भए त हटाएर देखाउनु पर्छ नि, उहाँले अर्को दरबन्दी क्रिएट गरेर अर्को चाहिँ राज्यलाई लस गरिरहेको हुँदा यो चाहिँ सरासर गलत हो। त्यसकारण यो चाहिँ अब कुलमानजीको लेभलबाट समाधान हुँदैन, यो चाहिँ राज्यको लेभलबाट समाधान गर्नुपर्छ र प्राधिकरण जोगिने हो। कुलमानजी त कति दिन बस्नुहुन्छ र होइन, अब यो म्याक्सिमम जाँदाखेरि पनि यो फागुन 21 हो, तर त्यहाँसम्म यो उनीहरूका गतिविधि, सरकारको गतिविधि हेरेर यो सरकार त्यहाँसम्म जाँदैन। त्यसले गर्दाखेरि त्यसपछि त कुलमानजी हुनुहुन्न, घाटा त विद्युत प्राधिकरण र राज्यलाई हुने हो। त्यसकारण विद्युत प्राधिकरणले के गर्नुपर्छ त भन्दा त्यसको चाहिँ त्यो टिओडीमा रेकर्ड हुन्छ। त्यसकारणले हरेक संस्थाका तिमीहरूको यति यति तिर्न हो भनेर रेकर्ड दिने, रेकर्ड दिँदा तिरे तिर्छन्, नतिरे अदालत जाने। अब तपाईँ अर्को डरमर्दो कुरा भित्री रहस्य मलाई अर्को डर लागिरहेछ के भने जति उठ्नु छ 6 खर्ब भन्नुहोस् या 16 खर्ब, 6 अर्ब भन्नुहोस् या 16 अर्ब भन्नुहोस्, भोलि यो कुरा त जान्छ, कहाँ जान्छ? अदालत जान्छ। अदालत गएपछि अदालतले के माग्छ? त्यो प्रयोग गरेको मिटर रिडिङले भन्छ।
त्यही मिटर रिडिङ टिओडीमा।
मिटर रिडिङ नभएपछि उसले के गरिदिन्छ? मिना गरिदिन्छ। त्यही 6 अर्ब पनि आउँदैन। यो प्रमाण म तपाईँलाई दिन्छु। इटहरी महानगरपालिकामा ठ्याक्कै यही भयो। इटहरी महानगरपालिकामा सञ्चालित चाहिँ उद्योगले सर्वोच्च अदालतमा हालो, सर्वोच्च अदालतले त्यहाँको प्रसारणलाई ल मलाई त्यो दिएन त टिओडीको रेकर्ड भन्दाखेरि अर्को नयाँ अपडेट भएपछि पुरानो आफै हट्छ, म दिन सक्दिनँ भनेको छ। भोलि सेन्टरले पनि भन्ने त्यही हो। अन्त 6 अर्ब पनि अब घुम्दैछ। अनि यहाँ चाहिँ झ्याली पिटेको छ, यो चाहिँ हाम्रोलाई काटेर दिएको बिजुली उद्योगपतिले तिर्नु नपर्ने, बुझ्न पर्यो के पहिला कुरा। त्यसकारणले यो चाहिँ सरासर गलत भएको छ। यसले अर्थतन्त्रमा ठुलो असर पारेको देखिन्छ। त्यसकारणले यो तत्कालका लागि अहिले भनेको त सब्सिडी दिएर बढी उत्पादन दिएर हामीले आर्थिक उन्नति गरेर बढी रोजगार सिर्जना गर्ने बेलामा चाहिँ बेरोजगारी सिर्जना भयो। यसको त कहाँनिर राज्यलाई फाइदा भएर?
अब एउटा कुरा जाँदा जाँदै, जस्तो सरकार बनेको पनि करिब मलाई लाग्छ अब 2 महिना फेरि फेरि पुग्दैछ, क्याबिनेट विस्तार हुन सकेका छैन, फागुन 21 गते निर्वाचनको म्यान्डेट छ, गतिविधिहरूलाई कसरी निहाल्नु भएको छ?
यस्तो छ, गतिविधिहरू हेर्दाखेरि चाहिँ सरकारमा विवादै विवादित मन्त्रीहरू, जब तपाईँ भन्नु न एक त मन्त्रीमण्डल नै गठन गर्न सकेको छैन, पूर्णता दिन सकिएको छैन। किनभने कसको पार्टी राजनीतिक दलहरू हुँदा अथवा गणतन्त्र लोकतन्त्रमा कसको योगदान कति, को कति खारिएर आयो, कसले कति वर्ष योगदान दियो, सारा कुराको रेकर्ड हुँदो रहेछ। अब यो चाहिँ तालाटुली बटुली मिलाएर चाहिँ सरकार बनाउँदाखेरि कसको के थाहा हुँदैन। अनि सरकारमा नाम आउँछ, सबैभन्दा धेरै विवाद आउँछ, कतिजनाको विवाद आएर ब्याक गर्नु पर्यो, पहिलो समस्या त्यहाँ छ। दोस्रो कुरा, आइसकेका व्यक्तिहरूको गतिविधि हेर्नुभयो तपाईँले भने चुनाव गर्ने भन्दा चुनाव नगर्नेतिर छ। सजिलो चुनाव गर्ने भनेको के हुन्थ्यो भने जस्तै प्रधानमन्त्रीको अस्ति भर्खरको अभिव्यक्ति त्यो सर्वदलीयसँगको अथवा जेएनजी र अरू दलहरूसँगको हेर्नु भने त्यो पनि आपत्तिजनकै छ, त्यो कारणले पनि चुनाव हुँदैन। तर त्यो कदम फेरि राम्रो छ, प्रधानमन्त्रीले त्यो खालको बसाइ बसाउनु एउटा जेएनजी र पार्टीहरूको बिचको आइस ब्रेक पनि भएको छ, त्यो कदमलाई राम्रो भन्नुपर्छ। तर उहाँले अन्तिममा म लडाकु यो त्यो त्यसरी चाहिँ चुनाव हुँदैन, कोसँग लड्ने, कोसँग लड्ने, चुनावमा कोही आएन भने ज्ञानेन्द्र पनि चुनाव गराएकै हो नि त, राजा ज्ञानेन्द्रले, तत्कालीन राजाले। अब तपाईँलाई म भनौँ, अब त्यसपछि चुनाव गर्ने नै हो भनेदेखि त्यो पनि हामी समाधान पनि दिउँ न। गृहमन्त्रीको काम कर्तव्य र अभिव्यक्ति चाहिँ सबै चुनाव केन्द्रित मात्रै, उहाँले चारवटा सुरक्षा निकायसँग बस्ने, उहाँ मातहतका मान्छेसँग बस्ने, चुनाव कसरी गर्न सकिन्छ, शिक्षा मन्त्रीको पनि त्यही हुनुपर्ने, ऊर्जा मन्त्रीको पनि त्यही हुनुपर्ने, अहिले सबैको हुनुपर्ने त्यो हो नि। तर तपाईँले हेर्नुभयो भने कसैको गतिविधि पनि चुनाव उन्मुख छैन। अब ऊर्जा मन्त्रीको अघि हामीले त्यति भनिहाल्यौँ, उहाँको कुरै गर्नु परेन। अब तपाईँको यता गृहमन्त्रीको आउनुभयो भने गृहमन्त्रीको अभिव्यक्ति हेर्दाखेरि त अब हुन त अब जसले बनायो उसैले हटाउन खोजेको भन्ने आइरहेछ बाहिर, कुरा के हो थाहा छैन। तर उहाँले कसैको हैसियत देखाइदिन्छु भन्नुभएको छ। उहाँ कसले चुनाव जितेर पठाएको प्रतिनिधि हो र उहाँ त्यता जानुहुन्छ के? उहाँ कसको हैसियत देखाइदिन, कसलाई देखाउन, कसलाई लखेट्न हो? उहाँले शान्ति सुरक्षा कायम गर्नुपर्छ, उहाँको कर्तव्य हो। अनि निर्वाचन गर्नुपर्छ, उहाँको अर्को कर्तव्य हो नि। तर न शान्ति सुरक्षा कायम गर्न सक्नुभएको छ, न निर्वाचन गर्न सक्नु वातावरण मिलाउनु भएको छ। त्यसले गर्दा अहिले यस्तो अवस्था छ देशमा। म दसैँ तिहारमा तपाईँलाई थाहा छ, म पुरै उपत्यका भरे उपत्यका बाहिर पनि घुमेर आउँदा जनताको सबैभन्दा ठुलो के छ भने यति त्रासमा छन्, हाम्रो घर कुनै बेला कसले आएर जलाइदिन्छ, हामीलाई शान्ति सुरक्षा छैन भन्ने अवस्थामा अब गृहमन्त्रीको भर्सन त्यस्तो आउँछ तपाईँलाई। भनेपछि यहाँ तपाईँ अब चुनाव हुने अवस्था। अनि अर्को मलाई दुःखद के लागिरहेछ भने अहिलेको मन्त्रीहरूमा आफै विषयवस्तुको जानकार र चाहिँ गर्न सक्ने जस्तो देखिएको चाहिँ हाम्रो रामेश्वरजी अर्थमन्त्री, यत्रो कुलमानजीले गर्दा पनि यो अर्थतन्त्र यो दिशामा जान्छ भनेर उहाँले कहीँ पनि रोक्न नचाहँदा सम्पूर्ण रूपमा नै उहाँहरू देशलाई चाहिँ अधोगतितिर लान लागिराख्नु भएको छ जस्तो लाग्छ। एक अर्को दोस्रो, त्यति क्षमता भएको अर्थमन्त्री व्यक्तिगत क्षमताको हिसाबमा राम्रो मान्छे, तर उहाँले त्यो जुन बजेट कटौती गरेर लगेर ब्याङ्कमा राख्नुभयो त्यसले अर्थतन्त्रलाई कहाँनिर सकारात्मक दिशातिर लैजान्छ। त्यसले गर्दा यी समग्र गतिविधि हेर्दाखेरि अहिले सरकारप्रति आश गर्नुपर्ने कुनै पनि सम्भावना छैन। र अर्को छोटो रूपमा हाम्रा जेनजी भाइहरू जो 21 जनाले ज्यान गुमाए र घाइतेहरू छन्, तिनीहरूले आफ्ना माग राख्न र उपचार गर्नलाई बाहिर गएर आन्दोलन गर्नुपर्ने बेला भएको छ। उनीहरूको समाचार, उनीहरूको सपनामा पनि तुषारापात भयो र जसलाई पर्यो त्यो परिवारलाई त्यसलाई मात्रै परेको अवस्था मलाई सबैभन्दा दुःखद त्यहाँनिर लागिरहेछ।
हस् डाक्टर साहब, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
अवसरको लागि यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, पछिल्लो समयको राजनैतिक मुभमेन्ट, नेपालको अर्थतन्त्र लगायतका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।